यो गाडीको सहचालक है?
हजुर,
हिजो कहाँ हुनुहुन्थ्यो तपाईँ? गाडीमा हुनुहुन्थेन?
हिजो म घरमै थिएँ।
घरमा हुनुहुन्थ्यो?
हजुर,
यो गाडी दुर्घटना भएको कति बेला थाहा पाउनुभयो?
मैले 4:30 बजे बिहान
कसरी थाहा पाउनुभयो?
आन्टीले एक्कासी भन्नुभयो, त्यस पछाडि थाहा भयो।
ड्राइभरले
ड्राइभरले भन्यो कि आज मान्छे धेरै छन्, आज त नजा अनि म मात्रै जान्छु भन्यो। त्यहाँ ठिकै छ त जा भन्यो। त्यस पछाडि फर्कियो। अनि फेरि त्यसै दिन अरू सधैँ फोन सोन हुन्थ्यो, अनि त्यस दिन हिजो फोन पनि भएन। त्यस पछाडि आज पो एक्कासी बिहान सुन्दाखेरि दुःख लाग्यो।
परिवार लेफ्ट साइडको मान्छे ड्राइभर त
ड्राइभरहरू नसाहरू खान थियो, केही खान्न थियो, हजुर केही खानु नथ्यो।
खानुहुन्थ्यो? केही खानुहुन्थ्यो?
अनि त्यस पछाडि यो सायद निदाएरै पनि होला, अनि बाटो त्यस्तो जोखिमपूर्ण पनि थिएन त्यहाँनिर। अब अन्त त्यत्रो जोखिमपूर्ण बाटोबाट ल्याइसकेको थियो, यहाँ बाटो पनि त्यस्तो जोखिमपूर्ण थिएन, अलिकति टर्निङ भएको कारणले गर्दाखेरि अब ऊ अलिअलि त निदायो होला, निदाइसकेपछि उसले गाडी तल गइसकेपछि थाम्न सकेन अनि गाडी त्यसरी खस्यो होला।
फरक सोच फरक विचार, तपाईँको आफ्नै च्यानल नमस्ते मिडिया नेपाल।
सब्सक्राइब गरी घन्टी बजाइदिनु होला।
ओके दर्शक पनि, यति बेला हामी जुन ठाउँमा गाडी दुर्घटना भएको थियो, दुर्घटनामा परे 8 जनाको निधन भइसकेको छ भने एकजना गम्भीर घाइते भएको समाचार हामीले बाहिर लिइराखेका छौँ। यति बेला माथितिर देख्न सक्नुहुन्छ, माथिबाट त्यो माथि जहाँनिर मान्छेहरू देखिराख्नु भएको छ तपाईँहरूले, त्यहाँनिर केही मान्छेहरू अद्दिराख्नु भएको छ। त्यहाँबाट खसेको गाडी चाहिँ यहाँ तल यस्तो अवस्थामा आइपुगेको छ। यस्तो अवस्थामा आइसक्दाखेरि यही ठाउँमा आइसकेपछि झन्डै 8 जनाको निधन पनि भइसकेको छ। यति बेला जुन गाडी दुर्घटना भयो, गाडीका सहचालक चाहिँ मेरो सामुमा हुनुहुन्छ। सहचालकसँग म केही कुराकानी गर्न चाहन्छु। भाइ स्वागत छ हजुरलाई।
हजुर,
हजुरको नाम भन्नु त?
मेरो नाम गोवर्धन राई।
तपाईँ यो गाडीको सहचालक है?
हजुर,
हिजो कहाँ हुनुहुन्थ्यो तपाईँ? गाडीमा हुनुहुन्थेन?
हिजो म घरमै थिएँ।
घरमा हुनुहुन्थ्यो?
हजुर,
यो गाडी दुर्घटना भएको कति बेला थाहा पाउनुभयो?
मैले 4:30 बजे बिहान
कसरी थाहा पाउनुभयो?
आन्टीले एक्कासी भन्नुभयो, त्यस पछाडि थाहा भयो।
4:30 बजे थाहा पाउनुभयो। अनि यहाँ चाहिँ तपाईँ कति बेला आइपुग्नु भएको थियो नि?
म 6:30 आइपुगेको थिएँ।
तपाईँ यहाँ आउँदाखेरि यहाँको अवस्था कस्तो थियो? यहाँ के भइराखेको थियो?
यहाँबाट लास उठाएर माथि रोडमा लगिसक्नु भएको थियो,
तपाईँ आउँदाखेरि लासहरू माथि लगिसकेका थिए?
लगिसक्नु भएको थियो।
लासको अवस्था कस्तो थियो भाइ तपाईँ आउँदाखेरि? यहाँ आउँदाखेरि माथि लगिसकेको रहेछ होइन?
हजुर, ब्लडै ब्लड थियो, अनि कसैको टाउकोबाट गिदिएर लिएको थियो, अनि कसैको हात खुट्टामा चोट लागेको थियो, जे होस् ब्लडै ब्लड थियो।
तपाईँ यो गाडी हिजो रिजर्भ गएको भन्ने कुरा सुन्यौँ हामीले।
हजुर, अस्ति साँझ हामीहरू तरकारी लगेर दाङ गएको थियौँ। दाङ जाँदाखेरि 10 बजे हामीहरू खानासाना खाएर 10 बजे सुत्यौँ। अनि 10 बजे सुतेपछि उही रातमै हामीहरू 2 बजे तुलसीपुरबाट हिँड्यौँ। 2 बजे तुलसीपुरबाट हिँडिसकेपछि हामीहरू 4 बजे जलबाङ भन्ने ठाउँमा गइसक्यौँ। जलबाङ गइसकेपछि ऊ गाडी फेरि पनि यो फर्क्यो, बिहेको रिजर्भ छ भनेर फर्क्यो। अनि त्यस पछाडि उसले भन्यो आज मान्छे धेरै छ, ड्राइभरले भन्यो कि आज मान्छे धेरै छन्, आज त नजा अनि म मात्रै जान्छु भन्यो।
उसले भनेको कस्तो ड्राइभरले?
त्यहाँ ठिकै छ त जा भन्यो। त्यस पछाडि फर्कियो। अनि फेरि त्यसै दिन अरू पछि सधैँ फोन सोन हुन्थ्यो, अनि त्यस दिन हिजो फोन पनि भएन। त्यस पछाडि आज पो एक्कासी बिहान सुन्दाखेरि दुःख लाग्यो। अनि
भनेपछि तपाईँलाई ड्राइभरले नै त नजाए आज मान्छे धेरै छन् भन्नुभएको थियो।
नजा हजुर भन्नुभएको थियो।
ड्राइभर तपाईँको आफन्ती पर्नुहुन्छ कि के हो?
ठुलबाका छोरा पर्छ।
ए
हजुर
खासमा यो गाडी चाहिँ बिहेको रिजर्भमा गएको थियो है?
हजुर, रिजर्भ नै गएको थियो। यो ढकेरी भन्ने ठाउँमा गएको थियो, अनि ढकेरीबाट फर्किँदाखेरि यस्तो घटना घटेको हो।
सबै तपाईँ र ड्राइभर एउटै गाउँको हुनुहुन्छ होइन?
हजुर, एउटै गाउँको हुन्थ्यो, तलथेर माथिको।
अब सबै जसको मृत्यु भयो उहाँहरू चाहिँ एउटै गाउँको हुनुहुँदैछ। मृत्यु हुनेहरू पनि तपाईँको आफन्त नै पर्नुहुन्छ होला।
हजुर, आफन्त पनि पर्नुहुन्छ।
ए
हजुर
पछि यहाँ आइसकेपछि तपाईँ यहाँ आइसकेपछि यहाँ के के गर्नुभयो, के के भयो, यहाँ लास कस्तो कस्तो अवस्थामा थियो अरे, यो गाडी पनि यतातिर पल्टेको थियो भन्ने कुरा हामीले सुन्यौँ।
हजुर, गाडी ऊ त्यहाँनिर पल्टेको थियो भन्थ्यो, अनि लासहरू यहाँ चेपिएको थियो अरे, अनि गाडी उठाइ पल्टाएर लासहरू उठाइसक्नुपर्छ, अनि लास पनि एक एक गरेर लग्नुपर्छ माथि।
ए
हजुर अनि गाडीको अवस्था अनि यस्तो छ।
अब ड्राइभर चाहिँ कस्तो खालको हुनुहुन्थ्यो भाइ? म यो ड्राइभरको बारेमा थोरै कुराकानी गर्छु है, किनभने यहाँ अघि मैले कुराकानी गरिरहँदाखेरि चाहिँ ड्राइभर निदाएर चाहिँ यो घटना भयो कि भन्ने कुरा सुनिराखेका थिएँ।
हजुर हजुर, ड्राइभरहरू नसाहरू खान थियो, केही खान थियो, हजुर केही खानु नथ्यो।
कस्तो खालको ड्राइभर हुनुहुन्थ्यो? खानुहुन्थ्यो? केही खानुहुन्थेन?
अनि त्यस पछाडि यो सायद निदाएरै पनि होला। अनि बाटो त्यस्तो जोखिमपूर्ण पनि थिएन त्यहाँनिर। अब अन्त त्यत्रो जोखिमपूर्ण बाटोबाट ल्याइसकेको थियो, यहाँ बाटो पनि त्यस्तो जोखिमपूर्ण थिएन, अलिकति टर्निङ भएको कारणले गर्दाखेरि अब ऊ अलिअलि त निदायो होला, निदाइसकेपछि उसले गाडी तल गइसक्यो, गइसकेपछि थाम्न सकेन अनि गाडी त्यसरी खस्यो होला।
अब तपाईँ यहाँ आएर अब तपाईँ आफ्नै सहचालक यो गाडीको होइन, दुःखी तपाईँ हुनुहुन्छ, तपाईँसँगै म दुःखी छु।
हजुर हजुर हजुर, दुखी छ, हजुर
अहिले सारा नेपालीहरू नै यो दसैँको मुखैमा यस्तो दुर्घटना हुँदाखेरि सबै दुःखी नै छौँ।
दुखी नै छौँ।
अब यो घटना कसरी भयो होला जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ यो घटना कसरी भयो होला जस्तो लाग्यो यो आएर यो सबै हेरिरहँदाखेरि?
यो त्यही निद्राकै कारणले भयो होला यो सबै यस्तो।
यो गाडी यही अवस्थामा कि बिहान उता पल्टाएको? अब यसमा मान्छेको मासु सबै खलन्छ, यसले मान्छे चपेको थियो होला, मान्छे निकाल्दा गाडी पल्टाएको